हरिशरणम। यो श्रीमद् भगवद् गीताको विषयवस्तु स्वामी राम सुखदासज्यूद्वारा सम्पादन गरिएको गीता प्रेसद्वारा प्रकाशित गीता प्रबोधनी नामको चाहिँ कृतिबाट प्रस्तुत गरिँदैछ। अघिल्लो खण्डमा अध्याय 1 को पहिलो अध्यायको 12औं श्लोकसम्मको प्रसङ्ग थियो। अब 13औं श्लोकदेखि अगाडि। ततः शङ्खाश्च भैर्यश्च पणवानकगोमुखाः सहसैवाभ्यहन्यन्त सशब्दस्तुमुलो भवत्। त्यसपछि शङ्ख र भेरी अर्थात् नगराहरू तथा ढोल, मृदङ्ग र नरसिंगा बाजाहरू एकसाथ बजे र तिनको त्यो शब्द भयङ्कर भयो, ज्यादै भयङ्कर भयो। ततः श्वेतैर्हयैर्युक्ते महती स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदधमतोः। त्यसपछि सेता घोडाले युक्त भएर महान रथमा बसेका लक्ष्मीपति भगवान श्रीकृष्ण र पाण्डुपुत्र अर्जुनले पनि दिव्य शङ्ख बडा जोरसँग बजाउनुभयो। पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जयः पौण्ड्रं दध्मौ महाशङ्खं भीमकर्मा वृकोदरः। अन्तर्यामी भगवान श्रीकृष्णले पाञ्चजन्य नामको तथा धनञ्जय अर्थात् अर्जुनले देवदत्त नामको शङ्ख बजाउनुभयो र भयानक कर्म गर्ने वृकोदर भीमसेनले पौण्ड नाम गरेको महाशङ्ख बजाउनुभयो। यसरी शङ्ख बजाउने कार्यक्रम भयो। अनन्त विजयं राजा कुन्ती पुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोष मणिपुष्पकौ। कुन्तीपुत्र राजा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए तथा नकुल र सहदेवले सुघोष र मणिपुष्पक नाम गरेका शङ्ख बजाए। काश्यश्च परमेश्वासः शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्यकिश्च पराजितः द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते सौभद्रश्च महाबाहो शङ्खान् दध्मुः पृथक् पृथक्। प्रसङ्ग मिल्ने भएको हुनाले यहाँ चाहिँ नि 17औं र 18औं श्लोकको अर्थ एकै ठाउँमा प्रस्तुत गरिएको छ। र हे राजन, श्रेष्ठ धनुष वाला काशीराज र महारथी शिखण्डी तथा धृष्टद्युम्न एवं राजा विराट र अजेय सात्यकी, राजा द्रुपद र द्रौपदीका 5 पुत्रहरू तथा लम्बी लम्बी लामा लामा भुजा भएका सुभद्रा पुत्र अभिमन्यु, यी सबैले सबैतिरबाट अलग अलग आफ्ना आफ्ना शङ्ख बजाए। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत् नभश्च पृथिवीं चैव तुमुलो व्यनुनादयन्। र पाण्डव सेना का शङ्ख को त्यो भयङ्कर शब्दले आकाश र पृथ्वी पनि गुन्जाउँदै अन्यायपूर्वक राज्य हडपने दुर्योधन आदिको हृदय विदीर्ण छिया छिया गराइदिए। त्यो शङ्खको स्वरले यस्तो छिया छिया बनाइदियो दुर्योधनको हृदयलाई। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्रसम्पाते धनुरुद्यम्य पाण्डवः ऋषिकेशं तदा वाक्यमिदमाह महीपते। हे महीपते, हे धृतराष्ट्र, अब शस्त्र चल्ने तयारी भएको थियो कि त्यसै समयमा अन्यायपूर्वक राज्यलाई धारण गर्ने राजाहरू र उनका साथीहरूलाई व्यवस्थित रूपले सामने खडा भएको देखेर कपिध्वज भनेको चाहिँ हनुमानको झन्डामा हनुमान भएका यस्ता पाण्डुपुत्र अर्जुनले आफ्नो गाण्डीव धनु उठाए र अन्तर्यामी भगवान श्रीकृष्णसँग यो कुरा भने, बोले, भन्न थाले। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत यावदेता निरीक्षेऽहं योद्धुकामानवस्थितान् कैर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे। अर्जुनले भने, हे अच्युत, दुवै सेनाहरूको बीचमा मध्यमा मेरो रथलाई लगेर राखिदिनुहोस्। जब तक म युद्ध क्षेत्रमा यी खडा भएका युद्धको इच्छा राख्ने यी व्यक्तिहरूलाई जबसम्म नदेख्न नसकौँ तबसम्म र यस युद्ध रूप उद्योगमा मलाई कुन कुनका साथमा युद्ध गर्नुपर्दछ यो मैले हेरौँ। यो मैले नदेख्दासम्म नहेर्दासम्म हजुरले रथलाई खडा गरिदिनुहोस् भनेर अर्जुनले चाहिँ नि श्रीकृष्णलाई अनुरोध गरे। योत्स्यमाना नवेक्षेऽहं य एतेऽत्र समागताः धार्तराष्ट्रस्य दुर्बुद्धेर्युद्धे प्रियचिकीर्षवः। दुर्बुद्धि, दुष्टबुद्धि दुर्योधनको युद्धमा प्रिय गर्ने इच्छा भएका जो यी राजाहरू सेनामा आएका छन्, युद्ध गर्नका निमित्त उताउलो भएका यी सबैलाई मैले देख्न सकौँ। योत्स्यमाना नवेक्षेऽहं य एतेऽत्र समागताः धार्तराष्ट्रस्य दुर्बुद्धेर्युद्धे प्रियचिकीर्षवः। सञ्जय उवाच एवमुक्तो ऋषिकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। भीष्मद्रोणप्रमुखतः सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेतान् कुरुनिति। सञ्जयले भने, हे भरतवंशी राजन, निद्रा विजयी अर्जुनद्वारा यस प्रकार यस्तो कुरा भनिसकेपछि अन्तर्यामी भगवान श्रीकृष्णले दुवै सेनाहरूको मध्यभागमा पितामह भीष्म र आचार्य द्रोणको अगाडि तथा सम्पूर्ण राजाहरूको सामने श्रेष्ठ रथलाई खडा गरेर यसरी भन्नुभयो कि हे पार्थ, यी एकट्ठा भएका कुरुवंशीहरूलाई हेर, यिनीहरूलाई हेर हेर, अवलोकन गर। अब यहाँ व्याख्या थपियो यो श्लोकमा। युद्धका निमित्त एकत्र भएका यी कुरुवंशीहरूलाई हेर, यस्तो भनाइमा भगवानको यो गूढाभिसन्धि थियो कि यी कुरुवंशीहरूलाई देखेर अर्जुनको भित्र मनमा छिपेको कौटुम्बिक ममतायुक्त मोह जागृत होस् र मोह जागृत हुनाको कारणले अर्जुन जिज्ञासु बनुन्, जसले गर्दा अर्जुन का तथा उनका कारणले भावी मनुष्यहरूको पनि मोह नाश गर्नका लागि गीताको महान उपदेश दिन सकियोस्। अब यहाँ व्याख्या यसरी गरियो। अब तत्रापश्यत् स्थितान् पार्थः पितॄनथ पितामहान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तथा श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि। त्यसपछि पृथानन्दन अर्जुनले ती दुवै नै सेनाहरूमा स्थित पिताहरू, पितामहहरू, आचार्यहरू, मामाहरू, भाइहरू, पुत्रहरू, पौत्रहरू तथा मित्रहरू, ससुराहरू र सुहृदहरूलाई पनि देखे। सबै आफ्नै आफ्ना छन् नाता कुटुम्बहरू। तान् समीक्ष्य स कौन्तेयः सर्वान् बन्धूनवस्थितान् कृपया परया विष्टो विषीदन्निदमब्रवीत्। आफ्नो आफ्नो स्थानमा स्थित ती सम्पूर्ण बान्धवहरूलाई देखेर ती कुन्ती नन्दन अर्जुन अत्यन्त कायरतायुक्त भएर विषाद गर्दै यस्तो कुरा बोले। अर्जुन उवाच दृष्ट्वेमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते गाण्डीवं स्रंसते हस्तात् त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः। अर्जुनले भने, हे कृष्ण, युद्धको इच्छा भएको यो कुटुम्ब समुदायलाई आफ्नो सामने उपस्थित भएको देखेर मेरा अङ्गहरू शिथिल भइरहेका छन् र मुख सुकिरहेको छ, मेरो शरीर काँपिरहेको छ, काम्न थालेको छ र रौँहरू खडा भइरहेका छन्। हातमा गाण्डीव धनु हातदेखि खसिरहेको छ, गिरिरहेको छ र त्वचा पनि जलिरहेको छ, छाला पनि जलिरहेको छ, पोलिरहेको छ भगवती। मेरो मन भ्रमित जस्तै भइरहेको छ र म उभिन खडा रहनमा पनि असमर्थ भइरहेको छु। निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेयोनुपश्यामि हत्वा स्वजनमाहवे। हे केशव, मैले लक्षणहरू शकुनहरू पनि विपरीत देखिरहेको छु र युद्धमा स्वजनहरूलाई मारेर श्रेय अर्थात् लाभ पनि देखिरहेको छैन, लाभ हुने म देख्दिनँ। न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। हे कृष्ण, मैले न त विजय चाहन्छु, न राज्य चाहन्छु, न सुखलाई नै चाहन्छु। हे गोविन्द, हामीलाई राज्यले के लाभ हुन्छ र भोगले के लाभ हुन्छ अथवा बाँचेर पनि के लाभ हुन्छ? किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। येषामर्थे काङ्क्षितं नो राज्यं भोगाः सुखानि च तैमेव स्थिता युद्धे प्राणांस्त्यक्त्वा धनानि च। जसका लागि हाम्रो राज्य, भोग र सुखको इच्छा छ, उनै यी सब आफ्नो प्राणको र धनको आशा त्याग गरेर युद्धमा खडा भइरहेका छन्। आचार्याः पितरः पुत्रास्तथैव च पितामहाः मातुलाः श्वशुराः पौत्राः श्यालाः सम्बन्धिनस्तथा एतान्न हन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन अपि त्रैलोक्यराज्यस्य हेतुः किं नु मही कृते। आचार्य, पिता, पुत्र र सोही प्रकार पितामह, मामा, ससुरा, पौत्र, साला तथा अन्य जति पनि सम्बन्धीहरू छन् तिनीहरूले ममाथि प्रहार गरे पनि म यिनलाई मार्न चाहदिन। हे मधुसूदन, मलाई तिनै लोकको राज्य मिले पनि म यिनीहरूलाई मार्न चाहन्न। फेरि पृथ्वीको लागि त मैले यिनलाई मार्नु नै किन पर्यो?
तिनै लोकको राज्य मिले पनि म मार्न चाहन्न भने। निहत्य धातराष्ट्रान्न का प्रीति, निहत्य धातराष्ट्रान्न का प्रीति, का प्रीति स्या जनार्दन। निहत्य धातराष्ट्रान्न का प्रीति स्या, का प्रीति स्या जनार्दन। पापमेवाश्रयेदस्मान् हत्वैतानाततायिनः। हे जनार्दन, यी धृतराष्ट्रका सम्बन्धीहरूलाई मारेर हामीलाई के प्रसन्नता हुन्छ र, हुनेछ र? यी आततायीहरूलाई मारेर त हामीलाई पापै लाग्नेछ। तस्मान्नार्हा वयं हन्तुं धार्तराष्ट्रान् स्वबान्धवान् स्वजनं हि कथं हत्वा सुखिनः स्याम माधव। यसकारण आफ्ना बान्धव यी धृतराष्ट्रका सम्बन्धीहरूलाई मार्नका निमित्त हामी योग्य छैनौँ, किनकि हे माधव, आफ्ना कुटुम्बीहरूलाई मारेर हामी कसरी सुखी हुन्छौँ र कसरी सुखी हुनेछौँ? यद्यप्येते न पश्यन्ति लोभोपहत चेतसः कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकं कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यद्भिर्जनार्दन। यद्यपि लोभका कारण जसको विवेक विचार लुप्त भएको छ, यस्ता यी दुर्योधन आदि कुलको नाश गर्नाले हुने दोष र मित्रहरूका साथ द्वेष गर्नाले हुने पाप देख्दैनन्। तर पनि तब पनि हे जनार्दन, कुलको नाश गर्नाले हुने दोषलाई ठिक ठिक जान्ने भएका हामीले यस पापबाट निवृत्त हुनका निमित्त विचार किन नगर्ने? यो पापबाट निवृत्त हुने विचार किन नगर्ने? यिनीहरू त सोच्दैनन्, तर हामीले त सोच्नु पर्यो नि। कुलक्षये प्रणश्यन्ति कुलधर्मः सनातनः धर्मे नष्टे कुलं कृत्स्न मधर्मो विभवत्युत। कुलको क्षय भएको अवस्थामा सदा समयदेखि चलिआएका कुलधर्महरू नष्ट हुन्छन् र धर्मको नाश भएपछि बचेको सम्पूर्ण कुलको अधर्मले कुललाई अधर्मले दबाउँछ। धर्मको नाश भएपछि अधर्मको विजय हुन्छ, सम्पूर्ण कुललाई दबाउँछ अधर्मले। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्करः। हे कृष्ण, अधर्म अधिक बढ्नाले कुलका स्त्रीहरू दूषित हुन्छन् र हे वार्ष्णेय, स्त्रीहरू दूषित भइसकेपछि वर्णशङ्कर उत्पन्न हुन्छन्, वर्णशङ्कर पैदा हुन्छन्। जस्तो अहिले चाहिँ नि पाश्चात्य मुलुकहरूमा धेरै वर्णशङ्करको सङ्ख्या छ, नेपालमै पनि भइसके। शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च पतन्ति पितरो हेषां लुप्तपिण्डोदकक्रियाः। वर्णशङ्कर कुलघातीहरूलाई र कुललाई नरकमा वर्णशङ्कर भइसकेपछि कुलघातीहरू र कुललाई नरकमा लानेवाला नै हुन्छ परिस्थिति। वर्णशङ्कर भइसकेपछि वर्णशङ्करहरू र यी कुलघातीहरूलाई र वर्णशङ्कर कुलघातीहरूलाई र कुललाई नरकमा लैजाने नै हुन्छन् वर्णशङ्करहरू। वर्णशङ्करको कारणले गर्दा यी कुलघातीहरू पनि नरकमा जान्छन्, कुललाई पनि नरकमा लैजान्छन्। श्राद्ध र तर्पण नमिल्नाले यी कुलघातीहरूका पितृ पनि आफ्नो स्थानबाट झर्दछन्, गिर्दछन्, तल खस्छन्, पतित हुन्छन्, पतन हुन्छन्। दोषैरेतैः कुलघ्नानां वर्णशङ्करकारकैः उत्साद्यन्ते जातिधर्माः कुलधर्माश्च शाश्वताः।
यी वर्णशङ्कर पैदा गर्ने वाला दोषबाट कुलघातीहरूलाई सदादेखि कुलघातीहरूका सदादेखि चलिआएका कुलधर्म र जाति धर्म पनि नष्ट हुन्छन्। वर्णशङ्कर पैदा हुनाको कारणले गर्दा, वर्णशङ्कर पैदा गर्ने दोषको कारणबाट कुलघातीहरूका सदादेखि चलिआएका कुलधर्म र जाति धर्म पनि नष्ट हुन्छन्। उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवति त्यनुशुश्रुम। हे जनार्दन, जसका कुलधर्म नष्ट हुन्छन् ती मनुष्यहरू को धेरै कालसम्म नरकहरूमा वास हुन्छ। यस्तो हामीले सुन्दै आएका छौँ। अहो बत महत पापं कर्तुं व्यवसिता वयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यताः। यो बडो आश्चर्य र खेदको कुरा छ कि हामीहरूले ठुलो पाप गर्ने निश्चय गरेर बसेका छौँ, जो कि राज्य र सुखको लोभले आफ्ना स्वजनहरूलाई मार्नका निमित्त हामी तयार भएका छौँ। अहो बत महत पापं कर्तुं व्यवसिता वयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यताः। यदि माम प्रतिकारमशस्त्रं शस्त्रपाणयः धार्तराष्ट्रारणे हन्युस्तन्मे क्षेमतरं भवेत्। यदि यी हातहरूमा शस्त्र अस्त्र लिएका धृतराष्ट्रका पक्षपाती लोकहरू, धृतराष्ट्रको पक्षमा लागेका व्यक्तिहरू युद्धभूमिमा सामना नगर्ने तथा शस्त्ररहित मलाई मारुन् तापनि, मारिदिए पनि, युद्धभूमिमा सामना नगर्ने तथा शस्त्ररहित भएको मलाई मारिदिए पनि त्यो मेरो लागि ठुलो हितकारक नै हुन्छ। त्यस्तो मृत्यु पनि हितकारी नै हुन्छ। यदि माम प्रतिकार मशस्त्रं शस्त्रपाणयः धार्तराष्ट्रारणे हन्युस्तन्मे क्षेमतरं भवेत्। सञ्जय उवाच, सञ्जयले भने, एवमुक्त्वार्जुनः सङ्ख्ये रथोपस्थ उपाविशत् विसृज्य सशरं चापं शोकसंविघ्नमानसः। सञ्जयले भने, यति भनेर शोकाकुल मन भएका अर्जुन बाणसहित धनुषलाई त्याग गरेर, गाण्डीव धनुलाई त्याग गरेर युद्धभूमिमा रथको बीच भागमा बसे, अर्जुन बसे। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोऽध्यायः। हरि ओम तत्सत्। पहिलो अध्याय सकियो। प्राध्यापक डाक्टर मोहन प्रसाद खरेल मेरा परम मित्र, परम सखालाई अहिले सम्झेँ। उहाँ युएसएको न्यू जर्सीमा आउनुभएको छ छोराहरूसँग, छोरा नाति नातिना बुहारीहरूसँग बस्नु उहाँको दम्पति आउनुभएको छ र उहाँले अस्ति भर्खरै गीता को चाहना गर्नुभयो र मैले गीता प्रेसबाट निस्केको गीता उहाँलाई चाहिँ नि पठाएँ। र अब फेरि यसो सोचेँ, अब यो गीता प्रबोधनीबाट स्वामी राम सुखदासज्यूको यो योगदान गीता प्रेसमा रह्यो, ठुलो मानव कल्याणको हित हुने कार्य गरिबक्स्यो उहाँले। उहाँ त अहिले हुनुहुन्न। र ज्वाइँ साहबले अस्ति मात्र काठमाडौँबाट आइपुग्नुभयो र आउँदाखेरि यो गीता प्रेसबाट प्रकाशित गीता प्रबोधनी स्वामी राम सुखदासज्यूद्वारा तयार पारेको अनुवाद भएको पुस्तक लिएर आउनुभयो र त्यही पुस्तकलाई आधार मानेर हिन्दी भाषामा छ। मैले सरल नेपाली भाषामा हरेक श्लोकको, हरेक अध्याय र श्लोकहरूको सरल अर्थ यहाँ भएकोलाई रूपान्तरण गरेर अलि सजिलो पारेर प्रस्तुत गर्ने प्रयास गरेको छु। हरि ओम तत्सत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सबै गीता प्रेमी महानुभावहरूमा सादर अभिवादन। जय जय श्री राधे श्याम।